स्टुडेन्ट्स, आजको यो क्लासमा वाग्धारा औ उखानसँग सम्बन्धित केही क्वेसन एन्सरहरू दिन लागिरहेको छु। फर्स्ट अफ अल वाग्धारासँग रिलेटेड क्वेसन एन्सरहरू, जस्तो कि तिमीहरूलाई यस प्रकारका क्वेसनहरू दिएको हुन सक्छ। निम्न वाग्धारालाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस् अथवा निम्न वाग्धाराको अर्थ लेखी वाक्यमा प्रयोग गर्नुहोस्। स्टुडेन्ट्स, यसरी ड्युरिङ एक्जामिनेसन तिमीहरूलाई दुई प्रकारले प्रश्नहरू सोधिएको हुन सक्छ, जस्तो कि मैले यहाँ सुरुमा पढेँ, निम्न वाग्धारालाई अर्थ खुल्ने गरी वाक्यमा प्रयोग गर्नुहोस्। यदि तिमीहरूलाई यसरी क्वेसन सोधिएको छ भने एट the time तिमीहरूले दिएको वाग्धाराको मिनिङ अथवा अर्थ लेखिरहन आवश्यक छैन। डाइरेक्टली तिमीहरूले दिएको वाग्धारालाई आफ्नो सेन्टेन्समा अथवा वाक्यमा प्रयोग गर्न सक्छौ। तर इनकेस निम्न वाग्धाराको अर्थ लेखी वाक्यमा प्रयोग गर्नुहोस् भनेर प्रश्नहरू सोधिएको छ भने एट the time तिमीहरूले फर्स्टली दिएको वाग्धाराको मिनिङ लेख्नुपर्छ इनसाइड the bracket. त्यसपछि तिमीहरूले दिएको वाग्धारालाई आफ्नो सेन्टेन्समा अथवा वाक्यमा प्रयोग गर्नुपर्छ। जस्तो कि मैले यहाँ केही इक्जाम्पलहरू अथवा केही वाग्धारा प्लस त्यसको मिनिङ सँगसँगै त्यसलाई मैले आफ्नो सेन्टेन्समा अथवा वाक्यमा यहाँ प्रयोग गरेर लेखेको छु। जस्तो कि नम्बर 1, कान ठाडो पार्नु। यो नेपाली भाषामा प्रचलित एउटा वाग्धारा हो जसको अर्थ अथवा मिनिङ हुन्छ चनाखो हुनु। यसलाई सेन्टेन्समा प्रयोग गर्दा यस्तो हुन्छ, शिक्षकले विद्यार्थीहरूलाई श्रेणीमा कान ठाडो पारेर बस्नु भन्नुभयो। अथवा हामी यहाँ के बुझ्छौँ भन्दाखेरि शिक्षकले विद्यार्थीहरूलाई श्रेणीमा अथवा क्लासमा कान ठाडो पारेर बस्नु अथवा चङ्खो भएर बस्नु भन्नुभयो भन्ने बुझ्छौँ हामी। त्यस्तै प्रकारले नम्बर 2 हेरौँ, आँखा गाड्नु। यो पनि नेपाली भाषामा प्रचलित एउटा वाग्धारा हो जसको मिनिङ हुन्छ लोभिनु अथवा लोभ गर्नु भन्ने बुझिन्छ। यसलाई मैले यहाँ आफ्नो सेन्टेन्समा अथवा वाक्यमा प्रयोग गरेको छु, जस्तो कि तिमीसँग सबै कुरा पर्याप्त हुँदाहुँदै पनि किन अरूको सम्पत्तिमाथि आँखा गाडिरहन्छौ अथवा किन अरूको सम्पत्तिमाथि लोभ गरिरहन्छौ भन्ने बुझिन्छ। त्यस्तै प्रकारले नम्बर 3, आफ्नो खुट्टामा उभिनु। यो पनि नेपाली भाषामा प्रचलित एउटा वाग्धारा हो, यो जो चाहिँ हामीले साधारणतया प्रयोग गरिरहेका हुन्छौँ साधारण बोलचालीमा पनि। यसको मिनिङ हुन्छ आत्मनिर्भर बन्नु अथवा सेल्फ डिपेन्डेन्ट बन्नु अथवा स्वावलम्बी बन्नु भन्ने बुझिन्छ। यसलाई हामीले सेन्टेन्स बनाउँदा यसरी प्रयोग गर्न सक्छौँ, जस्तो कि अब त तिमी आफ्नो खुट्टामा आफै उभिन सक्नुपर्छ अथवा तिमी अब सेल्फ डिपेन्डेन्ट हुनुपर्छ भन्ने बुझ्छौँ। त्यस्तै प्रकारले नम्बर 4, एकै आँखाले हेर्नु। यसको मिनिङ हुन्छ अथवा अर्थ हुन्छ बराबर ठान्नु। यसलाई मैले सेन्टेन्समा प्रयोग गरेको छु, छोरा होस् या छोरी दुवैलाई एकै आँखाले हेर्नुपर्छ। त्यस्तै प्रकारले नम्बर 5, कान तातेर आउनु। यो पनि नेपाली भाषामा प्रचलित सँगसँगै हामीले साधारण बोलचालीमा पनि बोलीचालीमा पनि प्रयोग गरिरहने एउटा वाग्धारा हो जसको मिनिङ अथवा अर्थ हुन्छ रिसले रन्कनु अथवा रिसले रन्का छुट्नु भन्ने बुझिन्छ। यसलाई हामीले सेन्टेन्समा प्रयोग गर्दा यसरी गर्न सक्छौँ, जस्तो कि उसको त्यस्तो कुरा सुनेर मेरो कान तातेर आयो अथवा मलाई रिस उठ्यो भन्ने बुझिन्छ। त्यस्तै प्रकारले नम्बर 6 मा हेरौँ, आँखाको कसिङ्गर हुनु। यसको मिनिङ हुन्छ मन नपर्ने हुनु। यसलाई मैले सेन्टेन्समा प्रयोग गरेको छु, जस्तो कि आफ्नै कर्तुतले गर्दा ऊ सबैको आँखाको कसिङ्गर भएको छ, अर्थात् ऊ कसैको मन नपर्ने भएको छ भन्ने बुझिन्छ। त्यस्तो प्रकारले नम्बर 7, थाङ्नामा सुताउनु। यो पनि नेपाली भाषामा प्रचलित सँगसँगै हामीले साधारण बोलचालमा पनि बोलीचालीमा पनि प्रयोग गरिरहने एउटा वाग्धारा हो जसको मिनिङ हुन्छ अथवा अर्थ हुन्छ झुक्याउनु। यसलाई मैले आफ्नो सेन्टेन्समा प्रयोग गरेको छु, जस्तो कि बिचरा सोझो देखेर उसलाई सबैले थाङ्नामा सुताएछ, सबैले झुक्क्याएछ अथवा ठगेछ भन्ने बुझिन्छ। ओके स्टुडेन्ट्स, यी त भए वाग्धारासँग रिलेटेड क्वेसन एन्सरहरू। त्यस्तै प्रकारले उखानबाट पनि यस्तै प्रकारका क्वेसनहरू आउन सक्छ, जस्तो कि निम्नलिखित उखानलाई अर्थ स्पष्ट हुने गरी वाक्यमा प्रयोग गर्नुहोस्। ओके, मैले यहाँ उखान सँगसँगै त्यसलाई वाक्यमा प्रयोग गरेर लेखेको छु। नम्बर 1, नाच्न नजान्ने आँगन टेढो। यो हामीले प्राय प्रयोग गरिरहने एउटा अथवा नेपाली भाषामा प्रचलित एउटा उखान हो। यो चाहिँ हामीले कति बेला प्रयोग गर्छौँ भन्दाखेरि आफ्नो कमजोरीहरू लुकाउनका लागि नाना थरी बहना गर्नेहरूलाई यो उखान प्रयुक्त हुन्छ, अथवा आफ्नो कमजोरी, आफ्नो विकनेस लुकाएर अरूलाई दोषाउने है अथवा बहना गर्ने, विभिन्न बहना गर्ने मानिसहरूलाई चाहिँ हामीले यो प्रकार यो उखान भन्छौँ अथवा प्रयुक्त हुन्छ भनेको प्रयोग गर्छौँ। जस्तो कि मैले यहाँ सेन्टेन्स बनाएर राखेको छु। उसलाई मैले मेरी आमाको मुहार चित्र अथवा पोर्ट्रेट आर्ट बनाउन दिएको थिएँ, तर उसले दुरुस्तै बनाउन नसकेर नाच्न नजान्ने आँगन टेढो भने जस्तो पेन्सिललाई पो दोष दिन्छ है। यसरी हामीले भन्न सक्छौँ। त्यस्तै प्रकारले नम्बर 2 मा मैले बनाएको छु, सरी उखान लेखेको छु, धनको मुख रातो अथवा यो धनको मुख रातो हुनु यसको अर्थ हो रुपियाँ पैसाको सबैलाई लोभ लाग्छ अथवा रुपियाँ पैसाको लोभले गर्दा मान्छेमा एउटा वैमनस्यता अथवा भन्ने कुराहरू अथवा नराम्रो भाव आउन सक्छ भन्ने कुरा बुझिन्छ। यसलाई हामीले सेन्टेन्समा यसरी प्रयोग गर्न सक्छौँ। आफन्तहरूसँग जति सक्दो रुपियाँ पैसाको लेनदेन नगरेकै राम्रो हो, किनभने धनको मुख रातो हुन्छ अथवा लोभ सबैलाई लाग्छ अनि लोभ लागेको कारणले गर्दाखेरि आफन्तहरूसँग हाम्रो वैमनस्यता अथवा नराम्रो भाव हाम्रो मनमा सृजना हुन्छ भन्न खोजेको हो। त्यस्तै प्रकारले नम्बर 3 मा धोबीको कुकुर घर न घाटको। यसले भन्न खोजेको भाव अथवा अर्थ चाहिँ हो कहीँको पनि नहुनु। जस्तो कि यसलाई मैले सेन्टेन्समा बनाएर राखेको छु। ऊ दिनभरि केही काम नगरी आवारा केटाहरूसँग यताउता घुमिहिँड्छ। हुन पनि धोबीको कुकुर घरको न घाटको भन्ने उखानै पनि त छ। ओके स्टुडेन्ट्स, यसरी आज मैले छोटो रूपमा भए तापनि वाग्धारा औ उखानसँग सम्बन्धित क्वेसन एन्सरहरू प्रस्तुत गरेँ। तर यसको अर्थ इक्जाममा यी प्रश्नहरू नै आउँछ भन्ने चाहिँ होइन, तर यति हो उखान औ वाग्धाराबाट सोधिने प्रश्नहरूको प्याटर्न अथवा फर्मेट चाहिँ यस्तै हुन सक्छ। अनि अन्तमा तिमीहरूलाई के सजेस्ट गर्न चाहन्छु भने कुनै पनि उखान वा वाग्धारालाई वाक्यमा प्रयोग गर्नुभन्दा अघि ती उखान वा वाग्धाराले भन्न खोजेको मिनिङ अथवा अर्थ तिमीहरूलाई थाहा भएको हुनुपर्छ, अनि मात्र तिमीहरूले त्यसलाई वाक्यमा प्रयोग गर्न सक्छौ। अनि अर्को कुरा, नेपाली भाषामा प्रचलित सबै उखान औ सबै वाग्धाराहरूलाई एउटा भिडियोमा समेट्न पोसिबल छैन। यसर्थ तिमीहरू सबैसँग नेपाली व्याकरण अथवा नेपाली व्याकरण पुस्तक त अवश्य पनि छ होला, त्यहाँबाट तिमीहरूले ती उखान औ वाग्धाराहरूको अर्थहरू अथवा मिनिङहरू चाहिँ याद गरेको राम्रो हो कि।